सो केटाहरू सबैजना welcome back. And आज हामीहरूको भ्लग चाहिँ हुनेवाला छ कहाँसम्म थाहा छैन, दाईहरू चाहिँ मलाई लग्नु लाग्नु भएको छ। अनि आज चाहिँ हामीहरू कता हो कता हो, आज चाहिँ स्याटरडे होइन, अनि हल्का टाइम पास पनि हुन्छ अनि मुड फ्रेस पनि हुन्छ। कति पसलमा बस्दा बस्दा अलिक दिक्क पनि लागिरहेको थियो, त्यही भएर हामीले निस्किनु लागेको। अनि हामीहरूसँग हुनुहुन्छ टोटल्ली हामीहरूको दाईहरू, सशस्त्र दाईहरू हुन्छ हेरिहाल्को। हामीहरू चाहिँ अहिले यो सिमीकोट बजारभन्दा चाहिँ माथि निस्किसक्यौँ अहिले। अनि यो पछाडिको चाहिँ स्कुल हो हामीहरूको, म पढेको स्कुल चाहिँ यो, म 10 क्लास पढेको स्कुल हो। यो स्कुलमा पनि मेरो यति मेमोरीहरू छ कि केटा, यति कुरै छोड्यो कि। अनि सबजना साथीहरूलाई मेन्सन पनि हानिदिन्छु मैले। अहिले चाहिँ यति धेरै विकास भइसकेको छ स्कुलमा। पहिला यो भवनहरू बनेको थिएन, अनि अहिले यो भवनहरू बनेछ। अनि सबै कुराहरू इन्फ्रास्ट्रक्चरमा चाहिँ सिस्नो चिल्दी आएको। अब हामीहरू लाग्यो उमने खोला पनि यति धेरै बनेछ। अब चाहिँ लुकेर हाम्रो म्याथ टिचरले सधैँ हुमने खोलाको सिस्नो ख भन्नुहुन्थ्यो पहिला चाहिँ, त्यो कुराहरू चाहिँ याद आउँछ अहिले। बाइकको पिकअप जेरो, यो बाइकको पिकअपै छैन रहेछ। खोला पुरै यस्तो छ पुरा। अहिले चाहिँ यहाँ साइडबाट चाहिँ अब तपाईँको यो मान्छेहरू स्कुलमा ठ्याक्क रोड त्यहाँ मिसाउने थियो कि, पहिला तल थियो नि त, अहिले चाहिँ माथि हुम्लामा 2 वर्ष त्यो ब्याकअप 2 वर्षपछि चाहिँ यति धेरै विकासहरू भएको छ कि कुरै छोड्यो है। इन्फ्रास्ट्रक्चरदेखि लिएर सब थोकहरू। अहिले चाहिँ यो मान्छेहरूको यतापट्टि साइडमा पनि हुमने खोलाको यो वालहरू हालेर डबल कटिङ हान्दैछ, नालाहरू पनि सबै खनिसक्यो। अनि यो काम पनि धमाधम भइरहेछ होइन। हाम्रो बाइक त के हो क्या, थ्यार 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 मात्रै गर्छ धेरै। बोकेर दिस्ने दाउरा बोकेर नुहाउँदैछ मान्छेहरू। 12 बजे अहिले सायद खाना पनि खाएन होइन। एकछिन एउटा आइएन सबजना। ओहो माइक खस्दा फेरि उसो होला फेरि त, हामी बोल्दै माइकमा फेरि त्यत्तिकै न पुरा। हजुर हजुर, हामी माथिसम्म हो, लाग्नसम्म एपिएफको। हजुर फेरि टी कुटिराख्नु भएको छ फेरि मस्तले। यहाँ पुरै पिच हुनु लाग्छ भन्नाले आरसिसीहरू लगाएर चाहिँ मने खोला ट्याक्क माथि, यो माथि चाहिँ लिमिलाको जाने बाटो, माथितिरको माथि लिपेतिर जाने बाटो चाहिँ यसरी भइरहेको काम धमाधम। त्यो गर्मीमा पनि बबाल काम हानिदिन्छ नि दाइ, पुरै छोडिदिनुहोस् केटा हो काम त। दुईजना बस्यो, दुईजना बस्यो, अरू चाहिँ गइसक्यो फेरि टन्नै छन् आज फेरि जाने। एकछिन गरौँ, माइन्ड फ्रेस गरौँ भनेर ए भन्ने हुन्छ क्या, यस्तो बबाल मजा आउँछ हिजो आज फिल पनि फेरि। अब 2-4 दिनपछि यहाँ के हुन्छ पुरै खतरा सिमीकोट बजार। यस्तो देखिन्छ सिमीकोट बजार। ल यस्तो ताल हिँड्दा चाहिँ तलै यस्तो बबाल हिँड्छ, हामी माथि पनि त्यस्तै तरिकाले हिँड्न छ। तर आज मान्छे पनि छैन थिएन बजारमा एकदम। अहिले पनि सुनसान देखिरहेको बजार, न त हिजो अस्ति चहल पहल हुँदै प्लेनहरू आउँथ्यो हेलीहरू, हिजो आज इन्डियनहरूको पनि छैन नि त। एउटा जेसी पनि यहाँ छ एउटा, त्यो चाहिँ सुतिरहेको रहेछ यार, अल्छी रहेछ यो। यो कालिजहरू पनि होला नि है, छन् कि है कालिजहरू छन् कि नै, तर I don't know, तर छ क्या हुन। तर पछिल्लो समयमा मान्छेहरू यति व्यावसायिक बनेछन् कि, यति व्यावसायिक बनेछन् कि अब सबैजनाहरू त्यो बेरोजगार नै, बेरोजगार हुन्छ रोजगारै छन् अहिले चाहिँ पछिल्लो समयमा। म 2-4 वर्ष अगाडि सिमीकोटमा हुँदाखेरि यस्तो गाह्रो थियो जनजीवन, र अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै कुराहरूमा अपग्रेड भइसकेको थियो सिमीकोटमा पनि। त्यो लाग्ना डाँडा भनेको सिमीकोटको जस्तो एउटा पिकनिक स्पट नै हो कि। हामीहरू पहिला 10 क्लास हुँदाखेरि पिकनिक खान यो डाँडा माथि आएको, जस मिस गरेर हुन्छु मैले यो चाहिँ। केटाहरूले हल्लाइरहेको छ हात, यो डाँडा माथि आएको पानी बोक्नु पर्थ्यो यहीँबाट यार। ए हामीलाई देखेर हुल्लामरी गरेको यार, शुभयात्रा भनेको होला सायद, त्यस्तै पिकनिक खाएको भनेको यो डाँडा माथि थियो। यहाँबाट पानी बोकेर त्यहाँ लिनुपर्ने है दाइ, लास्ट के त्यतिखेर भनेको। तर यार कस्ता कस्ता दिन बितायो भनेको यार पहिला त।
तर अहिले भन्ने हो भने त छ्या त्यस्तो पनि थियो र भन्ने हुन्छ भनेको। ल यो त ट्र्याक्टर आएछ होइन, अहिले साइड नपुग्ने भएर हामी त्यहाँ रोकेछ अगाडि नै। बतासको कुरा गर्नु पर्दाखेरि यस्तो बबाल बतास चलिरहेको छ। ए क्याप खस्यो कसको त्यहाँ, क्याप खस्यो, क्याप खस्यो भनेको कसरी देख्दैनौ? क्याप देऊ त। हावा यस्तो चलिरहेको छ यार यहाँ। जाने हो ल जाऊँ हिँड्नु। ल डेन्जर, चस्मा सस्मा लगाऊ सबजना। मेरो कपाल त जङ्गली देखिएको थियो यार अहिले त, जङ्गली भइसक्यो त यहाँ म। ल यहाँबाट अब रेस्ट, पछि हामी जान्छौँ हाम्रो यता। यहाँबाट यस्तो देखिरहेछ उता। ल यहाँ हाम्रो फेरि भागिन्द्रलाई भेटिनुको फेरि कहाँ पुगेर आउनुको दाइ? यहीँसम्म मात्रै हो र, फर्किने अब। राम्रोसँग जानु होला भाइ। गाउँको नाउँ चाहिँ के रहेछ है? माथि कपडा धोइरहेको रहेछ। गाउँको भाइब्स पनि यही हो क्या, खोलामा कपडा धुने होइन। हामीले पनि गर्थ्यौँ गाउँमा चाहिँ, खोलामा गयो कपडा धोयो, उफ यहाँ तल कपडा धोइरहन्, हरियालीसँग मजालै हुन्थ्यो नि यार। बाजे यो ठाउँको नाम के हो? सुकेडी। औ हामी चाहिँ सुकेडी पुगेको अहिले। सुकेडीबाट उता पुग्न कति लाग्छ? आधा घन्टा? आधा घन्टा। यत्रो वर्ष हिँड्यो यार, यो ठाउँको नाउँ पनि थाहा छैन मलाई भनेको यार। अब यहाँ म आउनु त आयो, 4-5 चोटि आइसकेँ म, तर फर्स्टचोटि थाहा भएको सुकेडी भनेको। यो भाइ पनि यार त्यो भाइ हिजो आज बर्खाको टाइम हो, पानी यस्तो जम्या हुन्छ कि रोडमा चाहिँ, अनि बाटो अलिक अप्ठ्यारो हुन्छ। राइड गर्नेहरूले अलिक सेभ गरेर राइड गर्नुपर्छ। त्यहाँबाट हामी यहाँ पुगिसक्यौँ, यति त्यहाँ डाँडाबाट त्यो डेन्जर पर्छ, डेन्जर, ओह्रालै ओह्रालो, त्यही माथि खाज्याङ। ल अब दाइको बाइकमा, अब मेरो बाइक एक्सचेन्ज भइसक्यो। अब दुईजना त्यहाँ, अब दुईजना यहाँ। ल दाइ आउनुहोस्, हामी चाहिँ लाग्यौँ अगाडि। टक्क अब चक्र दाइसँग अब बल्ल हो त भने होइन दाइ, अस्तिदेखि सँगै सँगै जाने भने मान्छे अघि बाइक एक्सचेन्ज भएर खत्तम। अब चाहिँ दुईजनाको सरर हुन्छ फेरि दाइ। हेर्नुहोस् उताको यस्तो बबाल भ्यूसँग दाइको र मेरो राइड यस्तै बबाल हुन्छ फेरि। बाटो ठाडो त्यो झिकौँ, हाइट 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 घोडा हाइट आएर गाउँ है। टक्क एउटा हाइलाइट यहाँबाट आउँछ, दामी गाउँ देखिरहेको थियो। ल तलको त्यहाँबाट झर्नुपर्छ खोलामा, ओह्रालै ओह्रालो गएर त्यहाँ झर्नुपर्छ केटा। त्यहाँबाट बल्ल सिधा लाग्छ बाटो पनि अलिक त्यहाँबाट अलिक कम्फर्टेबल छ, राम्रो छ बाटो। अब हामी धेरै पछि उकालो ओह्रालो गर्दै हामी अब कहाँ यता के गरेको होला रे, हेप्रा खोला, हेप्रा खोला पुग्न लागिसक्यो हामी अब। तर यहाँदेखि उता चाहिँ बाटो एकदम बबालै छ, बबाल। टक्क पेलेर होइन दामी बनाएको छ। ल हामी पुग्यो धारापुरी, धारापुरीको ट्याक्क यो डाँडामा पुग्यो। यहाँबाट पनि उता यता उताको जिउलो पनि दामी देखिन्छ, धान बिरुवाहरू तल खोला होइन, माथि रोड छ, दामी देखिन्छ। एक दुईवटा होटेल पनि छ यहाँ, खच्चर पनि देखिएको छ, आउनु लागेको यहाँ अहिले। ल धारापुरी कटियो यो डाँडो। यहाँनिर अलिक पुलिसहरू हुन्छन्, चेकिङ पनि हुन्छ। यो माथिको गाउँ केटा अन्त त्यही भनेन त पुलिसले त हामीलाई पिटाएको थियो क्या। अघि हाम्रो उताको त्यो डाँडाको पुलिसले पास बोकिहाल्यो भन्थ्यो कि गयो यहाँ ताल पौडी खेल्ने गयो क्या, खतरा ताल भने यार। अनि हामीले त्यो प्यास गयो भन्यो, सकिनै हुन्छ। यहाँ हेर केटा, यस्तो दामी जिल्लाहरू छ यो। त्यो गाउँको नाम के हो दाइ उताको? छेडा स्याना होइन, यो स्याना त उता हो नि। ल जे होस् यो दामी देखिरहेको तल धान पनि यति ठुलो भइसकेको रहेछ है। ल केटा सबजना आफ्नो गाउँ आयो भने यसो ट्याग हान्नु होला होइन, अनि कमेन्ट गर्नु होला, भिडियो सेयर गर्नु होला होइन। झारापरीका मान्छेहरू को को छ सबजना अब होइन। झारापरी कति छ यहाँदेखि अब च्याछडा पुग्न कति लाग्छ? लगभग 15 मिनट, 15 मिनट जति लाग्छ। त्यहाँभन्दा भइ लाग्दैन, नजिकै छ यहाँभन्दा। त्यो डाँडा कट्नु मात्र हो, बाटो पनि पठाएर त्यहाँभन्दा उता त्यति अप्ठ्यारो पनि छैन। 15 मिनटपछि ट्याक्कै हामी पुगिहाल्छौँ। पुग्यो। यो हो च्याछडा भिड। ओ सहरतिर बसेको मान्छे स्विमिङ पुल जान्छ होला होइन, बाहिर विदेशमा भएको यसो ओसियनहरू के अरे त्यो समुद्रहरूमा बिचहरूमा जान्छ। हामीहरू पहाडमा बसे हुम्ला जस्तो ठाउँमा बसे मान्छे यस्तो ठाउँमा आउँछ, यस्तो ठाउँ। ल यस्तो च्याछडामा आउँछ हामीहरू, बुझ्यौ नि केटा। बबाल हाल्दो रहेछ नि पानी। ल हामीहरू चाहिँ पुगियो हाम्रो समुद्र, हाम्रो झरनामा शनिबार स्पेन्ड गर्न, होलिडे स्पेन्ड गर्नलाई। यता आउनुहुन्छ हाम्रो दिपबहादुर सर, तिनीहरू त कता हरायो नि कि। यहाँ हामीभन्दा अगाडि पुगिसकेको रहेछ नि यिनीहरू त। ल स्ट्यान्ड भाइ, ल अब झरौ। ल दाइ सेफ तरिकाले पुगियो अब यहाँ। हामीभन्दा अगाडि आइपुग्नु भएछ यिनीहरू चाहिँ। हो खोलो यहाँ छ। ल सबजना टिमहरू यहाँ छ। हामीहरू कहाँ आउनु भएको? होटल बन्द गरेर तपाईँ नि।
च्याछडामा धेरै वर्ष, 16 वर्षपछि आएको यो क्लासिकल चेन्ज हेर्नलाई है।
हाम्रो उहाँलाई भन्नुपर्दाखेरि हाम्रो टिचर पनि होइन,
हो।
उहाँको स्टुडेन्ट चाहिँ म, मेरो टिचर चाहिँ उहाँ, अनि अहिले चाहिँ यहाँ सँगै घुम्न आएको छ। उहाँको रेस्टुरेन्ट पनि छ, हुम्ला रिसोर्ट पनि छ, त्यसो भिजिट गरिदिनु होला हुम्ला रिसोर्टमा पनि होइन।
ओके, आउनेलाई एकचोटि सेवा गर्ने मौका दिनु पर्यो है त।
ओनर एकदम आउनु होला सबजना चाहिँ। यस्तो भइरहेको छ यहाँ सुट। यस्तो चाहिँ हाम्रो यहाँ बोट बाइजर, हाम्रो फ्रिज भनेको यो होइन, बोट बाइजर र रक्सीहरू यो को पनि यहाँ हालेको छ पानीमा टक्क लगाएर जाने। रोक है, यस्तो छ पानी। एउटा टिम भर्खर आयो यहाँ, के छ दाइ? ग्याङहरू भर्खर आएछ यहाँ। ल पानीमा टक्क दाइको हेर त्यहाँ। ल ल ल ल आफ्नै यहाँ सोख भइरहेछ यहाँ, कोही फोटो खिचिरहेछन्, कोही भिडियो बनाइरहेछन्, मस्त छन्, मस्तले यहाँ चिल हानिरहेछन् केटाहरू, सबजना आफ्नै तालमा छन् है। कहाँ जङ्गल चढ्न आएको? कता हो? ल ल यहाँ ल हेर फोटो खिच्नलाई यस्तो उल्ली हेरेर उल्ली पछि माथि उल्ली हेरेर यस्तो बवाल भ्यू छ केटा हो। मैले यार आज यस्तो ठाउँ पुग्छ सोचेको पनि थिइनँ केटा, यति मेहनत गरेर यहाँ आएपछि कसम लाइक कसम मिल्छ होला नि, अवश्य मिल्नुपर्छ। यहाँ तल चाहिँ कर्णाली बस्छ सरर लगाएर होइन। ओहो एकछिन इन्जोय गरेर हामी चाहिँ आज फर्किने फेरि सिमीकोटतिर। सो यो चाइनिज आरु जुस यो छ हामीसँग केटा हो। हल्का यो धुनुपर्छ जस्तो लागिरहेको छ। ल बोट बाजार खाएर झ्याप भइसक्यो जस्तो लागिरह्यो मलाई। ल हल्का पिसेर खानुपर्छ। अन्त आजको राइड कस्तो भयो दाइ? खतरा नि होइन? ल अवश्य आउनु होला च्याछडा घुम्न चाहिँ सबजना।
ल। हामीहरू अहिले चाहिँ चियाछडाबाट घुमेर हेरेर भिडियो सुटिङ खेलेर सब इन्टरटेनमेन्ट गरिसकेपछि आएर हामी ब्याक भएर होटेलमा बसिरहेको छौँ। अहिले होटेलमा को को छौँ भन्दाखेरि देख्न सक्नुहुन्छ तपाईँहरूले। फर्स्टमा त हाम्रो दाइले देखाउँछ एज अ हाम्रो टिचर पनि, अनि एउटा बिजनेसम्यान अझ अनि होटेल पनि छ उहाँको। अनि उता चाहिँ दाइहरू एपिएफ दाइ हुनुहुन्छ, उहाँ अर्को दाइ हुनुहुन्छ, यता होटेल साउजी हुनुहुन्छ, यता दाइहरू हुनुहुन्छ। सबजना जुस खाएर नास्ता खाएर इन्टरटेनमेन्ट गरिरहेको छौँ। हल्का पेट चाहिँ हल्का भरेर अनि जाने हो, अनि त्यसै लाग्नेतिर हुन्छ हाम्रो। ल अहिले चाहिँ केही भन्नु छ दाइ तपाईँहरूले, दाइ भाउजू सबैजनालाई?
सबै ठिक छ।
सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल खाजामा चाहिँ यस्तो यस्तो खाएको हामीले जुस। ल।
हुम्ला सिमकोट आउनुभयो भने हुम्ला रिसोर्टमा सम्झिनु होला।
हुम्ला रिसोर्ट त अघि नै भनिसक्यो, अस्ति एउटा भ्लग पनि हालेको थिएँ, राम्रै लागिरहेको थियो। सो हुम्लामा आयो भने चाहिँ सिमीकोटमा हुम्ला रिसोर्टलाई सम्झिनु होला। एकपटक फेरि पनि भन्न चाहेँ मैले। साउजी साउनी यतै हुनुहुन्छ ओनर। जे होस् राम्रै व्यवस्था छ हुम्ला रिसोर्टमा चाहिँ। ल स्टार्ट भइसक्यो, हामी चाहिँ अब निस्किन लागेको होटलबाट।